अब रामेछाप जिल्लामा उज्यालो पार्टीले किल्ला गाडिसकेको छ। अब हाम्रो दीपजी एकजना रामेछापबाट आगामी संसदमा प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। अब यहाँहरूले जुन साहस देखाउनु भएको छ रामेछाप जिल्लाबाट र जुन किसिमको विश्वास मलाई र उज्यालो नेपाल पार्टीलाई देखाउनु भएको छ, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उज्यालो नेपाल पार्टीमा अब एउटा अभिभावकत्व वहन गर्न यहाँहरूसँग म सँगै हिँड्न म प्रतिबद्ध छु। यहाँहरूले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कहिले पनि दरबनाउन दिने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो इतिहासमा धेरै घटना परिघटनाहरू हुन्छन्। इतिहासमा मौका आउँछ, त्यो मौकालाई हामीले गुम्न दिनु हुँदैन। अहिले एउटा मौका आएको छ, उज्यालो नेपाल पार्टीलाई स्थापित गरेर हामीले यो देशको एउटा नेतृत्व लिने मौका आएको छ। त्यो मौकालाई तपाईँहरूले सफल बनाउनुहुनेछ भन्ने म एकदमै विश्वस्त छु। आज त्यसैभरि उज्यालो नेपाल पार्टी हामी छोटो समयमा 3 महिनाको समयमा देशैभरि यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ। त्यो देख्दाखेरि हामी साँच्चीकै अब एक नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन हामीलाई। अब यो संसदको चुनाव हामीसँग 20-21 दिन बाँकी छ। यो 20-21 दिनमा हामी बढीभन्दा बढी सिट जित्छौँ र आगामी सरकारमा हामी सरकारको नेतृत्व गर्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने सरकारको नेतृत्व गर्नको लागि अब उज्यालो नेपाल पार्टी एउटा म्याजिक पार्टीको रूपमा आउनेछ र उज्यालो नेपाल पार्टी अब निरन्तर रूपमा सङ्गठन विस्तारमा लाग्नेछ। अब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय सरकारमा उज्यालो नेपाल पार्टी पक्कै एक नम्बरको पार्टी हुन्छ। देशभरि सङ्गठन विस्तार हुन्छ। हामी जनतासम्म पुग्नलाई हामीलाई समय भएको छैन। आम पब्लिकले, आम जनताले तलसम्म डिमान्ड गरिराख्नु भएको छ, यहाँ आउनु पर्यो, यहाँ पनि आउनु पर्यो, यहाँ सङ्गठन गर्नु पर्यो भन्ने व्यापक माग छ। तराईमा, पहाडमा, हिमालमा सबैतिर माग छ, तर हामी पुग्न चाहिँ समय भ्याएको छैन। अब यो 15 महिना 16 महिनामा हामी हरेक पालिका, हरेक वडा पुगेर सङ्गठन बनाउँछौँ र वडा, स्थानीय निकाय र प्रदेश हाम्रो एक नम्बरको पार्टी बनाउनलाई हामी सफल हुनेछौँ। तसर्थ त्यसपछि हामी यो देशको परिवर्तन कसरी हुन्छ भन्ने देखाउनलाई हामी सम्भव हुनेछ। किनभने यो देशको विकास निर्माण र आर्थिक समृद्धिको पाटो यो सङ्घ, प्रदेश र स्थानीय निकाय तिनटै निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। यो तिनटै निकाय जब हामीले चाहिँ नेतृत्व गर्न थाल्छौँ र यो देशको कायापलट हुन सुरु गर्छ, यो देशलाई समृद्धतर्फ लानको लागि हामी सफल हुनेछौँ। हामीले धेरै पटक भन्यौँ, धेरै पटक उज्यालो नेपाल पार्टीलाई किन भोट, किन न उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टीलाई नै किन भोट दिने? किनभने उज्यालो नेपाल पार्टी अहिले जेनजी आन्दोलन पछिको नयाँ नेतृत्व, नयाँ सोच, नयाँ भिजन र सबभन्दा नयाँ विकल्पको रूपमा आएको पार्टी हो।
र उज्यालो नेपाल पार्टीसँग अहिले राष्ट्रिय परिवर्तन पार्टी भनेको जेनजीहरूको, जेनजी शहीदहरूको परिवार, जेनजी घाइतेहरू जसको खुट्टा एउटा खुट्टा छैन, जो कसैको हात छैन, सबै घाइते परिवार, घाइते साथीहरूले गठन गरेको राष्ट्रिय परिवर्तन पार्टीसँग एकता भएर उज्यालो नेपाल पार्टी भएको छ। यो दुईटा पार्टी नै यो जेनजी आन्दोलन पछिको सही रूपमा जेनजीको रिप्रेजेन्टेसन, जेनजीको प्रतिनिधित्व गर्ने पार्टीको रूपमा स्थापित भएको पार्टी भएको हुनाले अब नयाँ पार्टी, पुरानो र नयाँ भनेर कसलाई हाल्ने भोट भन्दाखेरि अब नेपाली जनताले यो उज्यालो नेपाल पार्टीलाई नै छान्नेछ भन्ने मलाई विश्वास छ। तसर्थ हामी धेरै पटक धेरै ठाउँमा हामीले भन्दै आएका छौँ, हामी परिणामलाई विश्वास गर्छौँ, कामलाई विश्वास गर्छौँ, डेलिभरीलाई विश्वास गर्छौँ, भाषणलाई होइन कामलाई विश्वास गरेर हामी अगाडि बढ्छौँ। त्यस्तै यो पार्टीमा अर्को विशेषता थपेको छ, एउटा बलिदान दिएको छ। एउटा पार्टी, यो राष्ट्रिय परिवर्तन पार्टी, जस